नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक फरक विषयवस्तुका साथ केन्द्रित रहेर छलफल गर्ने गरेका छौँ र आज हामी खास गरी वाम एकता र नयाँ सरकार गठन प्रक्रियाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सम्मिलित वाम गठबन्धनको शीर्ष नेता केपी शर्मा ओली नेतृत्वको सरकार गठन भइसकेको छ। यद्यपि सरकारले पूर्णता कहिले पाउने हो भन्ने आम कौतूहलता यति बेला उब्जिएको अवस्था छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता र सरकारमा सहभागिताको विषयलाई प्याकेजमै टुङ्गो लगाउने गरी छलफलहरू चलिरहेका छन्।
हजुर,
धेरै निर्णय, महत्त्वपूर्ण निर्णयहरू गरेका छ, जस्तो वृद्ध भत्ता दिने उमेर तपाईँहरूले 5 वर्ष घोषणापत्रमा 5000 पुर्याइदिन्छौँ 70 वर्ष कटेकाको वृद्ध भत्ता भनेर उल्लेख गर्नुभएको थियो। नेपाली कङ्ग्रेसको सरकार सभापति देउवाको नेतृत्वको सरकारले अन्तिममा आफ्नो कार्यकालको अन्तिममा त्यो उमेरसम्म नै घटाइदिएको छ, त्यसलाई 65मा झारेको छ। त्यसै गरी भूकम्प पीडितलाई दिने राहतमा 1 लाख रुपियाँ थप्ने निर्णय गरेको छ भने अन्य धेरै निर्णय गरेर 100 अर्बभन्दा बढी रकम चाहिँ अब आउने सरकारलाई आर्थिक व्यवहार पर्ने गरी निर्णय गरेको छ। तपाईँका पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले यसअघिका भाषणहरूमा चाहिँ हामी खारेज गर्छौँ भनेर भाषण गर्नुभएको हामीले सार्वजनिक सञ्चार माध्यममा नै आएको थियो। अब यस्ता निर्णयहरू जो खारेज गर्दाखेरि तपाईँहरूलाई हामीले पाएको अधिकार सरकारले काट्यो भन्ने आरोप पनि लाग्न सक्छ। यस्तो अवस्थामा ती निर्णयहरू चाहिँ के गर्दा ठिक होला जस्तो लाग्छ यहाँलाई?
अहिले भर्खरै बिदा हुनुभएको कामचलाउ सरकारको प्रधानमन्त्री शेरबहादुर देउपाले धेरै महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो। यहाँले पनि राखिसक्नुभयो। खास गरिकन सामाजिक सुरक्षाको विषयमा वृद्धहरूको उमेर चाहिँ घटाएर 65 वर्ष, त्यसै गरी भूकम्प पीडितहरूलाई चाहिँ अनुदानमा चाहिँ 1 लाख रुपियाँ थप गर्ने लगायतका धेरै विषयहरू चाहिँ, जस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको मुख्य मेजर रोगहरू लागेर चाहिँ अपाङ्ग भएर बसेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ मासिक भत्ताका विषयहरू, सामाजिक राज्यले जनताहरूलाई सामाजिक सुरक्षा प्रदान गर्ने विषयमा राज्यले सक्छ भने गर्नुपर्छ। जस्तो वृद्धहरूको उमेर घटाएर 65 वर्ष झारेको यो नराम्रो कुरो होइन, सक्दाखेरि गर्नुपर्छ। हामीले हिजोको पनि हामीले 75 वर्षबाट घटाउँदै 70 ल्यायो, 70बाट यदि 65मा सकिन्छ भने त राज्यको अवस्था के हो, होइन, हाम्रो ढुकुटी के हो, स्रोत के हो, यी सबै कुराहरूलाई हामीले मध्यनजर राख्नुपर्छ। र सरकारले जुन खालको निर्णय गर्यो त्यो निर्णय सबै हचुवाको भरमा गर्यो, किनभनेदेखि त्यसको स्रोतको व्यवस्थापन उसले गरेन, होइन। हामी त राज्य त एउटा निश्चित विधि प्रक्रिया नियम कानुनले चलेको छ नि त नि, होइन। आर्थिक वर्ष 74-75 को बजेट आइसकेको थियो। आर्थिक वर्ष 74-75 को बजेटमा चाहिँ अर्को कुनै पूरक बजेट आएको छैन र त्यत्रो आर्थिक व्यवहार थप गर्ने कुरा चाहिँ अब कहाँबाट चाहिँ स्रोत व्यवस्थापन गर्ने भन्ने विषयमा काहीँ बोल्दैन। अर्थ मन्त्रालय पनि यो यसको प्रस्ताव तयार गरेको होइन। मैले सुन्दैछु क्याबिनेटमा त यो त अझ लिखित रूपमा निर्णय नै भएको छैन भन्ने कुरो म सुन्दैछु। कहाँसम्म सत्य हो, कहाँसम्म साँचो हो। पछिल्लो समयमा आएर त्यतिखेरको सरकारका चाहिँ अर्थमन्त्री पनि यो कुरामा सहमत हुनु भएन भन्ने कुराहरू सुनियो। त्यसो भएको हुनाले स्रोतको व्यवस्थापन नै नगरिकन गरिएका यी निर्णयहरू कार्यान्वयनमा लान सकिँदैन स्वाभाविक रूपमा। जस्तो भूकम्प पीडितहरूलाई चाहिँ 3 लाख रुपियाँ अनुदान दिएको छ भूकम्प प्रतिरोधात्मक संरचना बनाउनको लागि। वास्तवमा त्यो 3 लाख रुपियाँले भूकम्प प्रतिरोधात्मक संरचना बनाउन पुग्दैन, होइन। तर पनि चाहिँ अब हामीले अहिले चाहिँ 1 लाख रुपियाँ थप गरेर निर्णय गर्दाखेरि यहाँले 1 खरब भन्नुभयो, भूकम्प पीडितहरूलाई मात्रै चाहिँ थप यो 1 लाख रुपियाँ अनुदान थप गर्दाखेरि 1 खरब त भूकम्प पीडितहरूलाई मात्रै दिनुपर्छ, यो बाहेक। त्यसो भएको हुनाले कहाँ हो त यसको स्रोत, के हो त यसको सुनिश्चितता छैन। त्यसो भएको हुनाले जुन कुरो राज्यले धान्नै सक्दैन, हामीसँग ढुकुटीमा त्यो खालको चाहिँ अब क्षमतै छैन। त्यसो भएको हुनाले यी कुराहरू कार्यान्वयनमा लान जटिलता छ, समस्या छ। यो मात्र होइन, अरू धेरै महत्त्वपूर्ण निर्णयहरू पनि यो सरकारले गरेको छ, राजनीतिक नियुक्तिहरू गरेको छ। जबकि नेपाली जनता निर्वाचन सम्पन्न भयो, निर्वाचन सम्पन्न भइसकेपछि एउटा दलले होइन, एउटा गठबन्धनले चाहिँ बहुमत प्राप्त गरिसक्यो, सरकार सञ्चालन गरेको दल चाहिँ अल्पमतमा परिसक्यो। कुनै पनि नैतिकताले, राजनीतिक इमान्दारिता र कुनै पनि नैतिकता भएको सरकारले त्यस्तो निर्णयहरू गर्दैन। तपाईँको चाहिँ रोगी सरकार अर्कोलाई हस्तान्तरण गर्ने होइन, त्यस कारण एकदम स्वस्थ निरोगी सरकार चाहिँ हस्तान्तरण गर्नुपर्थ्यो। तर अहिले एकदमै रोगले ग्रसित भएर क्यान्सर लागेको सरकार चाहिँ अब हस्तान्तरण गर्ने जुन काम यो गएको सरकारले गरेको छ, यो चाहिँ के हो भनेदेखि राजनीतिक इमान्दारिता नैतिकताभन्दा बाहिर गएर गरिएका निर्णयहरू हुन्। अब यी निर्णयहरूलाई कतिसम्म कार्यान्वयन गर्न सकिन्छ, कार्यान्वयन गर्न सकिने निर्णयहरूलाई चाहिँ कार्यान्वयन गरेर लिएर जानुपर्छ, कार्यान्वयन गर्न नसक्ने निर्णयहरूलाई चाहिँ सबै यी निर्णयहरूलाई चाहिँ एक खालको चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
जस्तो बहिर्गमनकै क्रममा देउवाले हामीले यसअघि पनि चुनावमा भनेका थियौँ कम्युनिस्टहरूले अधिनायकवाद ल्याउन खोज्दैछन्, यदि यो निर्णय हामीले गरेका निर्णय चाहिँ क्यान्सल भयो, रद्द भयो भनेदेखि झन् अधिनायकवादको सुरुवात यहीँनिरबाट हुन्छ भनेर आरोप पनि लगाउनु भएको छ नि।
हजुर, होइन, अब यो आरोपको माथि एउटा आरोप मात्रै हो यो, होइन। हिजो उहाँले जुन कुराहरू चाहिँ उठाउनुभयो, कम्युनिस्टहरू चाहिँ अधिनायकवादतर्फ अगाडि बढिरहेका छन्, अब यहाँ बोल्न पाइँदैन, रुन पाइँदैन भन्ने जस्ता कुराहरू ल्याउनु भयो, त्यो नेपाली जनताहरूले त्यो कुरालाई पचाएनन्, नेपाली जनताहरूले त्यो कुरालाई विश्वास गरेनन्। म यहाँलाई चाहिँ अलिकता स्मरण गराउन चाहन्छु, 48 सालमा सुरुमा बहुदल आइसके पछाडि हामी पहिलो संसदीय निर्वाचन लडिरहँदाखेरि नेपाली काङ्ग्रेसले चाहिँ अब भन्यो कम्युनिस्टहरूले त 60 वर्ष पुगेका बुढाबुढीहरूलाई त गोली हानेर मार्छ भनेर, होइन, यो खालको प्रचार गरेको थियो। तर पछि त्यही कम्युनिस्ट सरकार, पहिलो कम्युनिस्ट सरकारले 51 सालमा मनमोहनको नेतृत्वमा बनेको पहिलो कम्युनिस्ट सरकारले तिनी बुढाबुढीहरूलाई चाहिँ वृद्ध भत्ता दिएर सम्मान गर्ने काम गर्यो। त्यसो भएको हुनाले अहिले चाहिँ अब कम्युनिस्टहरूले जित्यो भने मुलुकमा मुलुक अधिनायकवादतर्फ अगाडि बढ्छ, बोल्न पाइँदैन, रुन पाइँदैन, आफ्नो सम्पत्ति भन्न पाइँदैन भन्ने जुन कुराहरू चाहिँ भर्खरै विदाई हुनुभएको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पार्टी सभापतिबाट चाहिँ आएको थियो, यो कुरालाई नेपाली जनताहरूले चाहिँ रुचाउनु भएन, यो कुरालाई नेपाली जनताहरूले विश्वास गर्नु भएन र त्यही भएर नै होला सायद उहाँहरूले चाहिँ एउटा चाहिँ कमजोर पार्टीको रूपमा, कमजोर शक्तिको रूपमा उहाँहरू चाहिँ यो निर्वाचनमा चाहिँ उपस्थित हुनु पर्यो। त्यसो भएको हुनाले नेपाली जनताहरूले यो कुरालाई विश्वास गरेनन्, हामीले धेरै भनिरहनु पर्ने आवश्यकता छैन।
जस्तो अब हामी सङ्घीयताको अभ्यासमा छौँ र सङ्घीयता कार्यान्वयन गराउने जिम्मेवारी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको काँधमा आइपुगेको छ। यति बेला भनौँ नेकपा एमालेको नेतृत्व, वाम गठबन्धनको नेतृत्वको 6वटा प्रदेशमा प्रदेश सरकार पनि बनिसकेको अवस्था छ।
हजुर
स्थानीय तहमा पनि तपाईँहरूकै पार्टीबाट उम्मेदवार बनेर जितेकाहरूको बहुमतसहितको स्थानीय सरकार छ मुलुकका अधिकांश स्थानीय तहमा।
हजुर,
यस्तो अवस्थामा अहिले सङ्घीयता कार्यान्वयनमा हामी गइरहँदाखेरि यसका केही चुनौतीहरू यहाँले केही देख्नु भएको छ?
स्वाभाविक रूपमा छन् चुनौतीहरू, किनभनेदेखि अहिले हामीले चाहिँ हाम्रो प्रमुख काम भनेको यो संविधानको सफल कार्यान्वयन मार्फत यो मुलुकलाई समृद्ध बनाउने, नेपाली नागरिकहरूलाई सुखी र सम्पन्न बनाउने, यसको प्रभावकारी कार्यान्वयन गर्ने हो हाम्रो अहिले यो सरकारको प्रमुख जिम्मेवारी, प्रमुख दायित्व भनेको। स्वाभाविक रूपमा यो संविधानको प्रभावकारी कार्यान्वयन गरियो भने धेरै कुराहरू चाहिँ हामीले भनेका कुराहरू यहीँबाट सम्बोधन हुन सक्छ। र यो संविधानलाई अलिकता गहिरिएर हामीले अध्ययन पनि गर्ने हो भने हाम्रो कम्युनिस्ट पार्टीको घोषणापत्र, हाम्रो मेनिफेस्ट हामीले यहीँ भेट्छौँ, हामीले भनेका पनि छौँ, हामीले विश्वकै उत्कृष्ट संविधान बनायौँ भनेर हामीले हिजो भन्यौँ पनि, अहिले पनि भन्दै आएका छौँ। विधि र प्रक्रियाको हिसाबले उच्च लोकतान्त्रिक विधि र प्रक्रियालाई अवलम्बन गरेर यो संविधान बनाइएको छ, धेरै व्याख्या नगरौँ। अन्तर्वस्तुका हिसाबले यो संविधान अग्रगामी छ, प्रगतिशील छ र यो संविधान समाजवाद उन्मुख छ, म यति भनौँ, होइन। यसो भनिरहँदा हाम्रो कम्युनिस्ट पार्टीको घोषणापत्र यहीँभित्र भेटिन्छ। त्यस कारण यसको प्रभावकारी कार्यान्वयन हामीले गर्न सक्यौँ भने स्वाभाविक रूपमा यो सरकार सफल हुन्छ र यसको प्रभावकारी कार्यान्वयन गर्न हामी लागि परेका छौँ। र यसमा यसका स्वाभाविक रूपमा चुनौतीहरू छन्। हामी सङ्घीयतामा गएका छौँ, जस्तो अब अहिले चाहिँ तल चाहिँ प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चाहिँ बनेका छन्, राज्यका 3 तह छ। त्यसो भएको हुनाले चाहिँ अब हामीसँग स्रोत साधन सबै आर्थिक हिसाबले हामी कमजोर छौँ। अब अहिलेको चाहिँ यो चाहिँ तलको जुन व्यवस्थापन छ खर्चिलो छ, यो सबै कुराहरू यसलाई व्यवस्थापन गर्नको लागि स्रोतहरूको व्यवस्थापन गर्नुपर्ने। अहिलेको म तपाईँलाई भनौँ, अहिलेका चाहिँ अब 753 स्थानीय तहमध्ये आफ्नै सीमित आफ्नै स्रोत र साधनबाट चल्न सक्ने स्थानीय तहहरू मलाई लाग्छ एकदमै कम छन्। सबै केन्द्रको भर पर्नुपर्ने अवस्था छ, तल आन्तरिक आम्दानीहरू चाहिँ गर्न सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले केन्द्रबाट भर पर्नुपर्ने स्थानीय तह, त्यसै गरी प्रदेश, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि अब हिजो 601 सांसद हुँदाखेरि त अब यो धेरै मुलुकलाई आर्थिक व्यवहार भयो भन्ने सन्दर्भमा अहिले चाहिँ त्यो सङ्ख्या बढेर प्रदेशसँग जोड्दाखेरि 800 प्लस भएको छ, होइन। यी सबै कुराहरूलाई व्यवस्थापन गर्नको लागि चुनौती त छन्, तर हामीले चाहिँ साँच्चीकै चाहिँ हामी लागि पर्दाखेरि यी चुनौतीहरूलाई हामी सामना गर्न सक्छौँ, मुलुकलाई हामी समृद्ध बनाउन सक्छौँ, स्रोत व्यवस्थापन गर्न हामीसँग सक्छौँ। यहीँ हामीभित्र भएका स्रोतहरूलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ इमान्दारीपूर्वक चाहिँ योजनाबद्ध तरिकाले चाहिँ परिचालन गर्ने हो भने यहीँभित्र चाहिँ हामीले चाहिँ यो मुलुकलाई चाहिँ समृद्ध बनाउनको लागि चाहिँ हामी भित्रै धेरै स्रोत र साधन सम्पन्न भएको मुलुक हाम्रो देश हो।
तर पनि
यति मात्र हो, हामीसँग राजनीतिक इमान्दारिता कम भयो, हामीसँग त्यो खालको सोचाइको कम भयो, दूरदृष्टि हामीमा कम भयो, इच्छा शक्ति हामीमा कम भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हिजोका दिनसम्म त्यो खालको परिस्थिति सिर्जना भयो र यसको चाहिँ जिम्मेवारी दायित्व 46 सालको बहुदल पछाडि चाहिँ हामी राजनीतिक दलहरू चाहिँ अब अहिले चाहिँ सरकार सञ्चालन गरिरहेका छौँ, हामीले लिनुपर्छ। तर पनि मैले तपाईँलाई अघि भने हिजोका दिनहरूमा राजनीतिक अधिकार प्राप्तिको लडाइँमा हामी बढी लाग्नु पर्यो र अब हामी समृद्धिको यात्रामा हामी अगाडि बढ्दैछौँ। हामी यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ, नेपाली नागरिकहरूलाई सुखी र सम्पन्न बनाउन सक्छौँ।
त्यसको लागि आर्थिक क्षमता मुलुकले भ्याउँछ,
होइन, त्यो व्यवस्थापन गर्न सकिन्छ।
बाह्य व्यवस्थापन पनि सँगसँगै आउँछ त्यसमा जोडिएर।
होइन, अहिले के हो भनेदेखि यो मुलुकलाई विकास गर्नको लागि हामीले पुँजी र प्रविधिलाई हामीले भित्र्याउनै पर्छ। पुँजी र प्रविधिलाई हामीले चाहिँ नभित्र्याउने हो भने हामीले विकास गर्न गाह्रो छ। त्यसो भएको हुनाले वैदेशिक लगानीलाई पनि हामी ल्याउँछौँ, लगानी मैत्री वातावरण पनि हामी बनाउँछौँ। त्यस कारण चाहिँ टेक्नोलोजीलाई पनि हामी भित्र्याउँछौँ। त्यस कारण त्यो टेक्नोलोजी मार्फत पनि हामीले यो मुलुकको विकास गर्न सक्छौँ। आधारहरू हामीसँग धेरै छ। म तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँलाई त अलिकति तपाईँले चासोको साथ सोध्नुभयो हामीसँग के सम्भव छ त, हामीले चाहिँ स्रोत व्यवस्थापन गर्न सक्छौँ भन्ने। म पहिला विकास समितिमा थिएँ। हामी एउटा देश लाओसको भ्रमण, जुन कम्युनिस्ट मुलुक हो, लाओसको भ्रमणमा हामी गयौँ। तपाईँको 5 वर्ष अगाडि त्यो देशको प्रति व्यक्ति आम्दानी चाहिँ 350 अमेरिकी डलर रहेछ, जबकि अहिले हाम्रो 750 छ। र चाहिँ 5 वर्षको बिचमा उसले आफ्नो चाहिँ प्रति व्यक्ति आम्दानी 2000 पुर्याएछ। अनि कसरी यो सम्भव, 2000 डलर पुर्याएछ, अनि यो कसरी सम्भव भयो भनेर हामीले सोध्यौँ।
$2000।
दुईवटा कुरा मात्र, उसको कुनै ठुलो कुरै छैन। जम्मा चाहिँ अब भूगोलको हिसाबले हाम्रोभन्दा ठुलो छ त्यो देश, तर जनसङ्ख्याको हिसाबले 68 लाख मात्र छ। 68 लाख जनसङ्ख्या भएको देशमा प्रति वर्ष 50 लाख पर्यटकहरू आउँदो रहेछन्। ल भन्नुहोस्, 50 लाख प्रति वर्ष 68 लाख जनसङ्ख्या भएको।
50 लाख पर्यटक।
त्यहाँदेखि पर्यटन क्षेत्रको उसले पूर्वाधारको विकास गर्यो। त्यस कारण आन्तरिक पर्यटन र बाह्य पर्यटनबाट उसले चाहिँ मुलुकलाई चाहिँ अब चाहिँ हामीले यो खालको चाहिँ विकास गर्न सक्यौँ भन्छ। अनि अर्को चाहिँ उसले चाहिँ अहिले 5000 मेगावाट विद्युत उसले उत्पादन गरेको छ र जुन थाइल्यान्डलाई बेचेको छ, छिमेकी मुलुक थाइल्यान्डलाई चाहिँ 5000 मेगावाट बिजुली उसले बेचेको छ। र उसले चाहिँ अब अहिलेसम्म उसले धेरै योजनाहरूलाई चाहिँ पाइपलाइनमा राखिसकेको छ र उसले केही समयभित्र चाहिँ मुलुकको चाहिँ अब 30,000 मेगावाट बिजुली निकाल्ने उसको क्षमता टोटलमा, र केही वर्ष पछाडि 10,000 मेगावाट निकाल्ने गरी ऊ योजनाहरूलाई पाइपलाइनमा राखेर अगाडि बढेको छ। यसलाई हेर्दाखेरि त हाम्रो देशमा हेर्नुहोस् त, यत्रो चाहिँ तपाईँको चाहिँ अब सुन्दर देश नेपाल, पर्यटकीय हिसाबले उसको भन्दा हामी धेरै विकास गर्न सक्छौँ यहाँ। त्यस कारण चाहिँ आज हामीले चाहिँ 5 लाख पर्यटक यो देशमा ल्याउनको लागि चाहिँ हामी कराएका छौँ, रोएका छौँ, नेपाल सरकारको नीति र कार्यक्रममा राखेका छौँ, तर पनि हामी सकेका छैनौँ। आज सकेका त छैनौँ, तर 5 लाख पर्यटकहरू हाम्रो देशमा आउने बस्ने ठाउँ छैन। त्यो खालको पूर्वाधार हामीले विकास गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले हामीले चाहिँ पर्यटन क्षेत्रको विकासमा ऊर्जा हामीले 80-81 हजार मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता हामीसँग भनेका छ भन्न हामीले भनेका छौँ। अहिले हाम्रो चाहिँ अब चाहिँ 700-800 मेगावाट विद्युत हामीसँग छ मात्रै। हामीले अहिलेसम्म 100 वर्षमा चाहिँ त्योभन्दा बढी हामीले उत्पादन गर्न सकेका छैनौँ।
दक्षिण एसियाकै पहिलो बिजुली निकाल्ने देश मुलुक।
भनिसकेपछि त आज प्रश्न हामीतिरै तेर्सिन्छ नि त नि। अब हामीले त्यो इच्छा शक्तिका साथ, त्यो योजनाका साथ, त्यो कार्यक्रमका साथ अगाडि जाने हो भने यो मुलुकलाई समृद्ध बनाउनको लागि कुनै ठुलो कुराहरू छैन। कृषि क्षेत्रको विकास मार्फत, पर्यटनको विकास मार्फत, ऊर्जाको विकास मार्फत, पूर्वाधारको विकास मार्फत यी चारवटा कुरालाई चाहिँ हामीले प्राथमिकताका साथ अगाडि बढाउने हो भने यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ। त्यसका प्रशस्तै आधारहरू चाहिँ हामीले देखिरहेका छौँ।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। जस्तो सरकारले यसअघिको सरकारले प्रदेशको अस्थायी मुकामहरू तोकेको छ र 3 नम्बर प्रदेशको, तपाईँ 3 नम्बर प्रदेशको सांसद पनि हुनुहुन्छ, 3 नम्बर प्रदेशको एउटा जिल्लाबाट केन्द्रीय संसदमा प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर।
3 नम्बर प्रदेशको अस्थायी मुकाम जहाँ तोकिएको छ त्यो स्थान तोकिएको स्थानप्रति तपाईँको जिल्लावासीको तपाईँको धारणा के छ?
3 नम्बर क्षेत्रको प्रदेशको सन्दर्भ, प्रदेशको राजधानीको सन्दर्भमा खास गरिकन प्रदेशका राजधानीहरू भनेको अलिकति चाहिँ भौगोलिक ढङ्गले सबैलाई चाहिँ अब केन्द्र भागमा पर्ने गरी र अर्को पूर्वाधार पनि भएको ठाउँ, पूर्वाधारको पनि विकास भएको ठाउँ र भौगोलिक रूपमा पनि पाएक पर्ने ठाउँ हुनुपर्ने हो। र अहिले हेटौँडा आउँदाखेरि पूर्वाधारको हिसाबले हामीले कुरा गर्ने हो भने हिजो हेटौँडा मध्यमाञ्चलको चाहिँ सदरमुकामको रूपमा पनि विकास भएको ठाउँ, धेरै पूर्वाधारहरू त्यहाँ छ। त्यो हिसाबले चाहिँ प्रदेशको राजधानी हेटौँडामा हुने कुरा त्यसलाई हामीले चाहिँ त्यति अनौठो र अप्ठ्यारो मान्नुपर्ने विषय छैन। तर पनि के छ भनेदेखि भौगोलिक रूपमा हामीले हेर्दाखेरि जम्मा यो प्रदेश नम्बर 3 का 13वटा जिल्लाहरूमध्ये तल चाहिँ मकवानपुर र चितवन छन्। सिन्धुलीको केही भाग अब मकवानपुरसँग जोडिएको तल्लो भाग छ, तर माथिल्लो भाग पनि पाएकको हिसाबले कुरा गर्ने हो भने सुनकोशी गढतिर एरिया माथिल्लो भाग महाभारतभन्दा उता चाहिँ काठमाडौँ पाएक छ उसलाई, महाभारतभन्दा दक्षिणको हिसाबले गर्दा हेटौँडा पाएक पर्न सक्छ। तर बाँकी जिल्लाहरूको सन्दर्भमा अरू चाहिँ तपाईँको 10वटा जिल्लाहरूको पाएकको हिसाबले भन्ने हो भने हेटौँडा पर्दैन। त्यो एकदमै चाहिँ तपाईँको चिनको बोर्डरदेखि लिएर हिसाब गर्ने हो भने हामीले पुरै दक्षिणको छेउमा लगेर चाहिँ अब राजधानी राखेका छौँ, यो पाएक पर्दैन। माथिका सबै सांसदहरू चाहिँ अब तल जानुपर्ने त्यो खालको अवस्था छ। त्यसो भएको हुनाले यसलाई चाहिँ अब चाहिँ पुनर्विचार हुन सक्ने सम्भावना पनि मैले त्यत्तिकै देखेको छु। यो विषयमा अब प्रदेश अधिकारको हिसाबले अब प्रदेश सभाको अधिकार क्षेत्रभित्र पर्दछ, त्यस कारण प्रदेश सभाले आफ्नो अधिकार क्षेत्रभित्रको कुरालाई उसले त्यही ढङ्गले प्रयोग गर्ला भन्ने लागेको छ।
संसदीय दलको बैठक बस्यो, माधव नेपालले केपी शर्मा ओलीलाई संसदीय दलको नेतामा प्रस्ताव गर्नुभयो, तपाईँहरूले स्वीकृति दिनुभयो, सर्वसम्मत अध्यक्ष संसदीय दलको नेता उहाँ बन्नुभयो। त्यो पछाडि दुईजना व्यक्तिलाई, पार्टीको दुईजना व्यक्तिलाई मन्त्री पनि बनाइयो त्यही दिन नै। पार्टीभित्र संसदीय दलको बैठकमा यस्ता व्यक्ति मन्त्री बन्दैछन् वा यसरी मन्त्री बनाइँदैछ भनेर छलफल भएको थियो?
पार्टीको हाम्रो संसदीय दलको नेता चयन गर्ने सन्दर्भमा पनि खास गरिकन यो अलि
नौलो।
हतारमै गर्नुपर्ने अवस्था सिर्जना भयो। सबै संसदहरू पनि त्यसमा उपस्थित हुन नसक्ने परिस्थिति सिर्जना भयो। कतिपय जिल्लामा हुनुहुन्थ्यो, पहिला खबर नभएको 1 घन्टा 11 बजे खबर भएर तुरुन्तै बैठक बस्नु परिस्थिति भएर निर्णय गर्नुपर्ने अवस्थामा त्यहाँ पार्टीको वरिष्ठ नेता यहाँले भन्नुभयो जस्तो वरिष्ठ नेता चाहिँ हाम्रो माधव नेपालले प्रस्तुत गर्नुभयो, उहाँलाई चाहिँ संसदीय दलको नेतामा चयन गरियोस् भन्ने प्रस्ताव झलनाथ खनालले ताली बजाएर त्यसलाई समर्थन गर्नुभयो। हामी पनि सबैले ताली बजाएर समर्थन गऱ्यौँ र सर्वसम्मतबाट दलको नेतामा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली चयन हुनुभयो र प्रधानमन्त्री पनि बन्नुभयो। त्यसपछि प्रधानमन्त्री सँगसँगै अब 3 सदस्यीय मन्त्रीमण्डल बनेको छ र 2 जना मन्त्रीहरूको विषयमा छलफल भयो भन्ने यहाँको जुन जिज्ञासा छ, खास गरिकन संसदीय दलमा छलफल गरेर मन्त्रीहरूको निर्णय गर्ने त्यो प्रक्रिया, त्यो पद्धति हाम्रो पार्टीमा हामीले बसालेका छैनौँ। पार्टीबाटै निर्णय गर्ने, सामूहिक रूपमा पार्टीबाट चाहिँ निर्णय गर्ने, पार्टीको अब शीर्ष नेताहरू, स्थायी कमिटी सम्भव भए नभए त्योभन्दा तलका कमिटीहरूको कुन तहसम्म जाँदा सम्भव हुन्छ शीर्ष नेताहरू बसेर निर्णय गर्ने हो। र मलाई लाग्छ पार्टी अहिलेको प्रधानमन्त्री, पार्टी अध्यक्षले पार्टीका शीर्ष नेताहरूसँग छलफल गरेरै यो बनाउनु भएको होला भन्ने विश्वास छ। तर संसदीय दलको बैठकमा यो विषयमा कुनै एजेन्डा उठेन, छलफल भएन।
जस्तो यसपटकको निर्वाचनमा एमालेका अधिकांश नेताहरू विजयी हुनुभएको छ, कतिपय नेताहरू दुई पटक दोहोरिएर सांसद समेत निर्वाचित हुनुभएको अवस्था छ।
हजुर
पार्टीभित्र छलफल नगरिकन अहिले संविधानले पनि सीमितता ल्याइदिएछ, 25 जना मात्रै मन्त्री बनाउन पाइन्छ भनेको छ।
हजुर।
यस्तो अवस्थामा आकांक्षीहरू धेरै हुने, पार्टीका शीर्ष तहबाट छलफल भएर केही व्यक्ति मात्रै मन्त्री बन्ने, दोहोरिने, पहिला भइसकेका अवसर पाइसकेकाले मात्रै फेरि अवसर पाउने अवस्था आउँदाखेरि पार्टीभित्र असन्तुष्टि चाहिँ अलिकति बढ्ला नि।
स्वाभाविक रूपमा हाम्रो पार्टी कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वमा चल्ने पार्टी हो। त्यसो भएको हुनाले सामूहिक नेतृत्वबाटै सबै कुराहरू टुङ्गिनुपर्छ। हाम्रो विधानले पनि त्यही भन्छ, हामीले अहिलेसम्म गरेको अभ्यासले पनि त्यही भन्छ, पद्धतिले पनि त्यही भन्छ। त्यसो भएको हुनाले सामूहिक नेतृत्वबाट टुङ्गिनुपर्छ, निर्णय हुनुपर्छ हो भन्ने हो। र कतिपय सन्दर्भमा चाहिँ अब यसलाई अहिलेको पछिल्लो समयमा आएर अलिकति अभ्यास गरिएको छैन र हामी कतै अब चाहिँ अलिकता व्यक्तिवादी ढङ्गले पो चल्न खोज्यौँ कि हाम्रा पद्धतिहरूलाई हामीले जसरी हिजो पार्टी सञ्चालन गरेका छौँ ती विधिहरूलाई चाहिँ हामीले चाहिँ एक ठाउँमा थन्क्याएर हामी अलि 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 चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियालाई अलिकति अवलम्बन नगरिकन अगाडि बढ्न खोजेका छौँ कि भन्ने प्रश्नहरू पनि उठेका छन्। अनि तर पनि के विश्वास गरौँ भनेदेखि अब बन्ने मन्त्रीमण्डलमा पनि सबै क्षेत्रको जस्तो भौगोलिक सन्तुलन मिलाउनु पर्ने, जातीय सन्तुलन मिलाउनु पर्ने, लैङ्गिक सन्तुलन मिलाउनु पर्ने, योग्यहरू अनुभवीहरू पनि लानुपर्ने, त्यहाँ यो सबै कुराहरूलाई चाहिँ मिलाएर पार्टीका नेताहरू बसेर एउटा टुङ्गोमा पुग्नुहुन्छ भन्ने लाग्छ। योभन्दा अगाडि पनि मन्त्रीहरू बनाउँदाखेरि हामी त पटक पटक सरकारमा गएका छौँ, नेतृत्व गरेका छौँ। पहिला पहिला चाहिँ अब पार्टीमा निर्णय भएर भएका थिए र पछि मैले अघि नै दोहोऱ्याउँछु फेरि म पछिल्लो समयमा आएर यो म त योभन्दा अगाडि 70 सालको पनि संविधान सभाको निर्वाचित सांसद हुँ र त्यतिखेर पनि हाम्रो पार्टी सरकारमा गयो र हामीले अलिकता संस्थागत ढङ्गले यसलाई निर्णय गरेर अगाडि बढाउने अभ्यासलाई हामीले छोडेका छौँ। अब आगामी दिनमा त्यस्तो हुँदैन, विश्वास गरौँ।
तपाईँ पनि अब बन्ने सरकारमा सहभागीको एउटा आकांक्षी मध्येमा हुनुहुन्छ। जस्तो केपी ओलीले साउन 30 गते 73 सालको साउन 30 गते संसदबाट अविश्वासको प्रस्ताव सामना गरिरहँदाखेरि भन्नुभएको थियो विभिन्न योजनाहरू, अब यो के हुन्छ, रेलमार्ग के हुन्छ, तराईको फास्ट्र्याक के हुन्छ, त्यसै गरी हुलाकी मार्ग के हुन्छ भनेर प्रश्न उठाउनु भएको थियो।
हजुर,
अब अहिले कार्यान्वयन गर्ने तहमा उहाँ हुनुहुन्छ। उहाँका सपना, जुन सपना देखाउनु भएको थियो त्यति बेला पहिलोपटक प्रधानमन्त्री हुँदा, दोस्रो पटक प्रधानमन्त्री फेरि बन्नु भएको छ र त्यो के हुन्छ भन्नेको जवाफ दिने ठाउँमा पुग्नु अहिले उहाँ पुग्नु भएको छ। तपाईँ पनि एकजना आकाङ्क्षीको नाताले अब कस्ता व्यक्तिलाई चाहिँ केपी ओलीले प्रधानमन्त्री, केपी ओलीले मन्त्री बनाउँदाखेरि उपयुक्त होला?
मैले अघि नै भने मन्त्रीमण्डलमा लानको लागि सबै कुराहरू मिलाउनुपर्छ पार्टीभित्र। ती कुराहरूलाई हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष अहिलेको प्रधानमन्त्रीले मिलाउनु नै हुन्छ होला भन्ने विश्वास छ होइन। मैले अघि नै भने नि, अब 7वटा प्रदेश छ, प्रादेशिक सन्तुलन भौगोलिक सन्तुलन पनि मिलाउनु पर्यो। अब हाम्रो पहिलेदेखि अभ्यास छ जातीय सन्तुलनलाई पनि हामीले मिलाउने, त्यो पनि मिलाउनु पर्यो। लैङ्गिक कुराहरू छन्, ती कुराहरूलाई पनि मिलाउनु पर्यो। अनुभवी मान्छेहरूको जो उहाँले चाहिँ भनेका कुराहरूलाई भोलि चाहिँ कार्यरूपमा लानको लागि चाहिँ अनुभवी व्यक्तित्वहरूको पनि खोजी होला।
भने पाका मान्छेहरू।
यी सबै कुराहरूको सन्तुलन मिलेर अगाडि बढ्ला। जहाँसम्म अब हामी अगाडि जाने सन्दर्भमा छ, आगामी कार्यदिशा कसरी जाने भन्ने सन्दर्भमा स्वाभाविक रूपमा हामीले हिजो जनताको बिचमा निर्वाचनको समयमा जाँदाखेरि गरेका प्रतिबद्धताहरूलाई हामीले पुरा गर्नुपर्नेछ र हामी अहिले एकदमै चुनौतीभन्दा पनि बढी अवसर छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अब राजनैतिक अधिकार प्राप्तिको लडाइँमा हामी लाग्नु पर्दैन। आधारभूत रूपमा राजनीतिक अधिकार प्राप्तिको लडाइँ हामीले सम्पन्न गरिसकेका छौँ। मुलुकमा गणतन्त्र आइसकेको छ, गणतन्त्रलाई हामीले संस्थागत गरिसकेका छौँ। त्यसो भएको हुनाले अबको हाम्रो आगामी कार्यदिशा भनेको यो मुलुकलाई समृद्ध बनाउने हो, नेपाली नागरिकहरूलाई सुखी र सम्पन्न बनाउने हो, आर्थिक रूपमा मुलुकलाई समृद्ध बनाउने हो। त्यसो भएको हुनाले त्यो दिशातर्फ अगाडि बढ्नको लागि हामीले तदनुरूपका योजनाहरू बनाएर हामी अगाडि जाँदैछौँ। हाम्रो चाहिँ निर्वाचनको सन्दर्भमा संयुक्त वाम गठबन्धनको तर्फबाट चाहिँ हामीले अगाडि सारेको चाहिँ निर्वाचन घोषणापत्रमा पनि यी कुराहरू चाहिँ हामीले जनताको बिचमा लगेका छौँ। ती कुराहरूलाई चाहिँ पुरा गर्नुपर्ने त्यो दायित्व, त्यो जिम्मेवारी आज हाम्रो काँधमा छ। र हिजो चुनौती चाहिँ अब नेपाली जनताहरूलाई थियो संयुक्त वाम गठबन्धनलाई जिताउने, उहाँहरूले जिताएर पठाउनु भयो होइन। अब ती चुनौतीहरूलाई चाहिँ अब अवसरमा परिणत गर्ने त्यो जिम्मेवारी आज हाम्रो काँधमा छ।
काँधमा छ। र जस्तो केपी ओलीले अघिल्लो पटक पनि भन्नुभएको थियो रेलदेखि तेलसम्मका कुराहरू नेपालमै आन्तरिक तपाईँकै जिल्ला सिन्धुलीमा पनि खानीहरू उत्खनन गर्ने, तेलका खानीहरू तराईका जिल्लाहरूमा भएका उत्खनन गर्ने, लुम्बिनीसम्म रेल पुर्याउने केरुङदेखि लगायतका विकासका महत्त्वाकांक्षी योजनाहरू उहाँले सुनाउनु भएको थियो र त्यसको विरोध स्वरूप त्यति बेलाका विपक्षी दलका विद्यार्थी सङ्गठनहरूले बालुवाटार अगाडि कागजका रेल बनाएर पनि गुडाए।
हजुर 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 हजुर
त्यो यस्तो अवस्थाका बीच उहाँ फेरि प्रधानमन्त्री हुनुभएको छ। तपाईँहरूको घोषणापत्र पनि निकै महत्त्वाकांक्षी छ।
हजुर।
20 वर्षभित्र नेपाललाई समृद्ध मुलुक बनाउने योजनासहितको घोषणापत्र छ। ती सबै कार्यान्वयन गर्नको लागि स्थिर सरकार भनेर घोषणापत्रको अगाडिको पानामा लेख्नु भएको थियो। तर यति बेला 3 वर्ष र 2 वर्ष कार्यकाल भागभन्डा गर्ने किसिमका कुराहरू बाहिर आइराखेको अवस्थामा स्थिर सरकारको जुन नारा दिएर तपाईँहरूलाई जनताले विश्वास गरे, त्यो विश्वासमाथि कतै घात पो हुने हो कि?
स्वाभाविक रूपमा हो, हामीले यसपालि निर्वाचनमा जाँदाखेरि जनताको बिचमा हामीले राम्रैसँग उठाएको विषयवस्तु भनेको अहिलेसम्म यो मुलुकको विकास नहुनुको पछाडि अस्थिरता, राजनीतिक अस्थिरता नै हो। हामीले चाहिँ अब यो छोटो समयमा हामीले हेऱ्यौँ, धेरै मन्त्रीहरू हामीले यो देशमा बनायौँ होइन। 20 वर्षको समयमा इन्डियामा चाहिँ 4वटा प्रधानमन्त्री हुन्छ भने हामीले 20 वर्षमा चाहिँ 20 जनाभन्दा बढीको मन्त्रीको अभ्यास पनि हामीले गऱ्यौँ होइन।
बनिसक्यो।
त्यसो भएको हुनाले राजनीतिक अस्थिरता नै विकासको बाधक हो भनेर हामीले भन्यौँ र राजनीतिक स्थिरताको लागि हामीलाई मत दिनुहोस्, यो संयुक्त वाम गठबन्धनलाई मत दिनुहोस् भनेर हामीले जनताको बिचमा हामीले प्रमुख रूपमा उठाएको एउटा मुद्दा यो पनि हो होइन। अन्य राजनीतिक दल खास गरिकन नेपाली काङ्ग्रेसलाई नेपाली जनताहरूले पटक पटक 15 सालबाट हेर्ने हो भने 2/3 पनि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले दिए।
र त्योभन्दा पछाडिका निर्वाचनमा 48 सालको निर्वाचनमा, 56 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई नेपाली जनताहरूले बहुमत पनि दिए, तर नेपाली काङ्ग्रेसले त्यो बहुमत टिकाउन सकेन। आफ्नै कारणले सरकारहरू ढले, 5 वर्षसम्म सरकार सञ्चालन गर्न सकेन। त्यसो भएको हुनाले हामी वामपन्थीहरूले अहिलेसम्म बहुमत प्राप्त गर्न हामी सकेका छैनौँ। त्यसो भएको हुनाले राजनीतिक स्थिरताको लागि, यो मुलुकको विकास र समृद्धिको लागि चाहिँ हामीलाई मत दिनुहोस् भनेर हामीले मागेका हौँ। नेपाली जनताहरूले त्यो खालको मत पनि दिनुभएको छ। हामी लगभग 2/3 छौँ। त्यसो भएको हुनाले अब हामीले यो मुलुकलाई चाहिँ अब विकास र समृद्धिको दिशामा अगाडि बढाउनु पर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। हामीले राजनीतिक स्थिरता हामीले दिन सकेनौँ भने स्वाभाविक रूपमा भोलि जनताको बिचमा हामी जाँदाखेरि फेरि हामीले उठाउने विषयवस्तुहरू कमै हुन सक्छन्। किनभनेदेखि चाहिँ राजनीतिक स्थिरताको लागि मत माग्ने अनि हामी चाहिँ अब अहिले चाहिँ राजनीतिक स्थिरता दिन नसक्ने, फेरि अस्थिर ढङ्गले अगाडि जाने, यो राम्रो हुँदैन।
त्यही त मैले
तर पनि के हो भनेदेखि जस्तो चाहिँ 3 वर्ष र 2 वर्षको कार्यकालको कुराहरू आइरहेछ, यसो हुनु राम्रो होइन। स्थिर ढङ्गले अगाडि जानुपर्छ, एउटै सरकार सञ्चालन हुनुपर्छ। तर पनि पार्टी एकता हुने सन्दर्भमा चाहिँ भोलि चाहिँ अब एउटै पार्टी, एउटै नीति, एउटै कार्यक्रम, त्यही नीति र कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अब नेतृत्वमा त परिवर्तन गर्ने हुने कुरा हो, नीति कार्यक्रम सबैले निरन्तरता पाउने कुरा हो। यो सन्दर्भमा चाहिँ नीति कार्यक्रम फरक नहुने, तिनी हिजोकै सरकारले सञ्चालन गरेका नीति र कार्यक्रमलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ नेतृत्व मात्र परिवर्तन हुने कुराले चाहिँ अब त्यति धेरै असर नगर्ला भन्ने लाग्छ। तर पनि यो हुनु राम्रो होइन।
त्यही त जनताले त 5 वर्षको लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री र माओवादीको अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी अध्यक्ष बनाउने गरी अभिमत दिएका छन् भनेर माओवादीका नेताहरू, एमालेकै कतिपय नेताहरूले यसअघि पनि भाषण गर्दै आइराखेका थिए। अहिले आएर कार्यकाल आधा आधा बाँड्ने जुन सहमति छ बनेको छ भनेर भनिएको छ, यद्यपि सार्वजनिक भएको छैन, यसले जनताको अभिमतलाई अवमूल्यन गरेको जस्तो देखिन्छ भनेर भन्नेहरूको सङ्ख्या पनि बढिराखेको अवस्थामा नेकपा एमाले तर्फबाट होइन केपी ओली नै 5 वर्ष प्रधानमन्त्री बन्नुपर्छ भन्ने आवाजहरू आइरहँदा माओवादीले त्यसो हो भने पार्टी एकता नहुन सक्छ भनेर जुन चेतावनी दिइराखेको अवस्था छ, यो अवस्थाले कतै झनै माहौल बिग्रिने हो कि अस्थिरतातर्फ मुलुक झन् धकेलिने हो कि भन्ने शङ्का गर्नेहरू पनि छन् नि।
अनि नेपाली जनताहरूले 5 वर्षसम्म चाहिँ एमालेको तर्फबाट केपी ओली प्रधानमन्त्री र 5 वर्ष चाहिँ पार्टी सञ्चालन गर्ने जिम्मेवारी अध्यक्ष कमरेड प्रचण्डले अध्यक्ष भएर पार्टी सञ्चालन गर्ने भन्ने जिम्मेवारी त दिएका होइनन्। नेपाली जनताले राजनीतिक स्थिरता चाहेका हुन् र पार्टी नेकपा एमाले र माओवादी केन्द्र दुई पार्टी को बिचमा पार्टी एकता होस् भन्ने कुरालाई जुन हामीले लिएर हुँदैछ भन्ने कुरालाई हामीले जनताको बिचमा लगाएका छौँ, त्यो कुरालाई अनुमोदित गरेका हुन्। त्यसमा अब कसरी सञ्चालन गर्ने, के हेरी जाने भन्ने त्यो सबै हामीले तय गर्ने विषय हो। दुई पार्टी बसेर हामीले तय गर्नुपर्ने विषय हो। म अहिले यति मात्र भनौँ, यहाँलाई भनौँ, हामीले हिजो जनताको बिचमा गरेको प्रतिबद्धताबाट हामी टाढा जानु हुँदैन, हामी भाग्नु हुँदैन। त्यसकारण चाहिँ हामीले राजनीतिक स्थायित्व र राजनीतिक स्थिरताको लागि हामी अगाडि बढ्नुपर्छ।
जस्तो प्रचण्डकै अभिव्यक्तिको कुरा गर्दाखेरि केही दिन अगाडि चितवन पुगेर उहाँले आवश्यक परे देश र जनताको हितको लागि म अर्को फड्को पनि मार्न तयार छु भन्नुको अर्थ त यदि एमालेबाट आफूले खोजेको कुरा प्राप्त भएन भने म फेरि गठबन्धन परिवर्तन गर्न सक्छु भन्न खोज्नुभयो होला नि।
यदि अब त्यसलाई चाहिँ अब त्यसरी विश्लेषण गर्ने हो भने अब त्यो चाहिँ नेपाली जनताको लागि गद्दार नै हुनेछ, होइन? तर मलाई लाग्छ उहाँको आशय, उहाँको अभिव्यक्ति त्यस्तो होइन, किन उहाँ एकदम पार्टी एकताको पक्षमा हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ पनि पटक पटक कुराकानी गरेका छौँ। कुराकानी गर्दाखेरि चाहिँ पार्टी एकतालाई चाँडो टुङ्ग्याउनुपर्छ भन्ने विषयमा हाम्रो पार्टीका शीर्ष नेताहरू हामी जति चिन्तित छौँ त्यत्तिकै कमरेड प्रचण्ड पनि चिन्तित हुनुहुन्छ, चाँडो पार्टी एकता टुङ्गियोस् भनेर। त्यसो भएको हुनाले उहाँको आशय त्यो होइन होला भन्ने मलाई लाग्छ।
नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता गणेश पहाडी, हामीले उहाँसँग नयाँ सरकार गठन प्रक्रिया, वाम एकता र अन्य सान्दर्भिक समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।